नलाओस्। यस्तो यता पनि दुखेको छु, उता पनि दुखेको छु, सुनाऊ कसलाई सुनाऊ। अब एउटा छोरो हो, त्यो पनि पैसा कमाउन भनेर विदेश गएको छ। अब एउटा साह्रै एउटा भर्खरको नाति केटो छ, त्यो पनि कता खेल्न गयो होला। अब बुहारी कता छन्, धेरै भन्ने भने रिसाउने कि भन्न पर्ने। यो जति बुढो भयो त्यति सेवा खोज्दो रहेछ शरीरले। अब तिर्खा लागेको छ, पानी तताएर खान पनि सकिँदैन। अब बुहारीले भन्ने हो भने रिसाउँछन् कि भन्ने पिर, आफै तताएर खान सकिन्न। हे प्रभु, यो बुढेस त कसैले नलाओस्। अब यो राति 11 बजेर 42 मिनट गइसकेको छ। अब उठाउँ भने झर्किने हो कि भन्ने पिर, नउठाउ भने प्यास लागेर प्याक्क प्याक्क भएको छ। अब साह्रै गाह्रो पो भयो। हे प्रभु, आफै जानु पऱ्यो भान्सामा, जे हुन्छ हुन्छ, अब उठाउन भन्दा त्यही पनि यसो तातो पानी तताएर खान सकिन्छ कि। यो भान्सा पनि कति टाढा, यो बुढेस लागेपछि त भान्सा पनि टाढा हुने, शौचालय पनि टाढा हुने। हे प्रभु, अब त यो पापी काल पनि किन नआएको होला, आएर सुटुक्क लैदिए पनि हाइसुकै हुन्थ्यो। अब त आइसके, तर के गर्नु, हात काम छ। अब यो ग्यास जलाउन पनि सक्दिनँ, जे पर्छ पर्छ, एकपटक त बुहारीलाई बोलाउनै पर्यो, जे हुन्छ सुहाउँला। ए बुहारी, बुहारी, ए बुहारी।
होइन, को आयो फेरि?
कोही आएको होइन के, म तिम्रै बुवा के, तिम्रै ससुरा बुवा। प्यास लाग्यो बुहारी, पानी तताएर खान दिन्छौ कि?
अनि यो बेला नकुबेला फेरि को आएछ फेरि? आफूले कामको धन्दा यहाँ एकछिन फुर्सद नभएको बेला फेरि। होइन, को हो भने?
ए म घरैको बुवा हो के बुहारी, चिनेर पनि नचिने जस्तो नगर न।
ए,
साह्रै प्यास लाग्यो, तातो पानी खान मन लागेर आगो उठेर।
तपाईँ त बिहानै उठेर जानुभएको थियो, अनि यतिखेर यो घडी भयो हेर्नुहोस् त कति बज्यो, 12 बजिसक्यो। गाउँतिर भागवत लगाएको छन् त्यतितिर खाना दिएनन् तातो पानी।
ए बुहारी, यसरी वचन नलाउ न बा, हेर तिमी पनि एक दिन बुढो हुनुपर्छ क्या, यसरी नभन न, अलिकति धर्मको, पाप र धर्मको त ख्याल गर न बुहारी।
पाप र धर्मको ख्याल हुन्छ नि।
मैले अरू केही त भनेको छैन नि, मलाई अलिकति तातो पानी तताएर खान देऊ, खोकीले रातभरि सुत्न पनि दिएन बुहारी, अरू त धेरै भनेको छैन नि मैले।
बुहारी दिनभरि घरमा एक्लै छे भन्ने थाहा छैन हजुरलाई? यसो घरको काम सघाइदियो भने त कति हुन्छ नि। बाहिर गरौँ कि मेलापात गरौँ कि वन जङ्गल जाउँ कि दाउरा घाँस गरौँ कि, मैले के के गरेर सघाउनु?
हे भगवान्,
मैले सक्दिनँ, आफै तताएर खानुहोस्, जे जे खान मन लाग्छ।
उफ, मैले त पहिल्यै जानेको थिएँ यो साह्रै गाह्रो हुँदो रहेछ बुढेसकालमा। आफ्नै बुढी भइदिएको भए पनि त यसरी झर्किन्थिन होला नि। अब त्यो पनि बेलै माथि छोडेर गई।
मैले त अलिकति केही बोल्नै हुन्न, झर्केको हुन्छ, गाली गरे हुन्छ, कराएको हुन्छ, कचकच गरेको हुन्छ। गाउँतिर गएर बसे भइगयो नि। बिहान 7 बजी उठेर गयो, अहिले 12 बजिसक्यो। उतै रमाइलो छ, उतै खाना दिन्छन्, उतै तातो पानी चिसो पानी के के दिने उतै दिन्छन्। अब भेट त भएको अलिअलि पाएको वृद्ध वृद्ध जति सबै उतै गएर बुझाए पनि भइगयो।
हे भगवान्, यो बुहारीको यो बुद्धि फेरिदेऊ भगवान्, बुद्धि फेरिदेऊ। यो अन्जान छ।
ल ल, मैले के सक्दिनँ, के के खान मन लाग्छ तताएर खाने, म गएँ। आफूले अन्न नथरीको टेन्सन छ।
के गर्ने, के गर्ने? हे प्रभु, यस्तो दिन त आउला भनेर त मैले कहिले पनि सोचेको थिइनँ। एउटा नाति केटो थियो, त्यो पनि कता गएछ, त्यसले तताएर दिन्थ्यो कि, अब बुहारीलाई त भन्न भएन। ओहो, हे नाति बाउ, हे नाति केटा, यसैले अलिअलि कुरो बुझ्थ्यो, यो उठ्थ्यो कि यो पनि सुते सुते भएर उठेर आयो। ए बाबु।
हजुर हजुर बुवा, हजुर बुवा, मलाई बोलाउनु भएको हो?
हो बाबु, हेर तेरो आमाले मलाई तातो पानी तताएर पनि खान दिएन। तातो पानीले भन्दा नाना थरी वचन लाएर सुन्नै नसकिने गरी अनि रिसाएर गएकी छ, मलाई तातो पानी तताएर खान लेन बाबु।
ए हजुर बुवा, हजुर बुवा, मलाई मम्मीले बिहान स्कुलबाट आउँदाखेरि राखिदिएको खाजा छ कि, म खाजा पनि लिएर हजुरलाई दिन्छु। हजुर यहाँ एकैछिन बस्दै गर्नुहोस् है।
तेरै मुख हेरेर म बाँचेको छु नाति, के गर्ने?
हस्, एकैछिन यहाँ बस्दै गर्नुहोस्, म लिएरै आउँछु।
तेरी आमा त तलतिर बगाएर मासतिर भन्ने जति छ, तेरै मुख हेरेर म यो सास धानिरहेको छु बाबु। हुन्छ बाबु, हुन्छ, ले बाबु ले,
हुन्छ हजुर बुवा, हुन्छ, म गएर ल्याइहाल्छु है। मम्मीले नदेख्ने गरी सुटुक्क लिएर आउँछु, खाजा लिएर आइहाल्छु, रोक्दै गर्नुहोस् है।
छिटो ल्याऊ बाबु। ए खाजाभन्दा पनि पहिला पानी ल्याऊ बाबु, पानी, तातो पानी ल्याऊ बाबु।
हुन्छ बुवा, म तातो पानी पनि ल्याइहाल्छु कि, त्यो म तताएर आइरहेको छु। अहिले मम्मी कता बाहिर गइसक्नु छ, अनि म लिएर हजुरलाई दिइहाल्छु के हजुर बुवा।
तेरै मायाले मलाई बचाएछ बाबु। हेर, सधैँभरि तेरो भावना यस्तै भइरहोस्। म मात्र होइन, म जस्ता जो बुढाबुढी देखे पनि तेरो मन यस्तै गरी हलुङ्गो होस्, तेरो मनमा यस्तै किसिमको दया भइरहोस् बाबु। तँलाई यही आशीर्वाद छ बाबु।
हजुर बुवा, हजुरले पिर नगरेस् न, म छँदैछु नि, मैले हेरिहाल्छु नि हजुरलाई। मम्मीले जे जे भने पनि हजुरले केही नभन्नु, नरिसाउनुहोस्।
हुन्छ बाबु, हुन्छ।
हुन्छ, म तातो पानी लिएर आइहाल्छु।
मलाई पनि साह्रै थकै लागेको छ। अब म पनि सुत्छु, अब अलिकति खोकी पनि बिसेक होला नि।
ल पहिला पहिला यो खाजा खाइहाल्नुहोस् त हजुर बुवा। ल यो खाजा खानु पर्थ्यो नि हजुरले, अनि यत्तिकै सुत्नुहुन्छ त, खाजा खाँदै गर्नुहोस् न छिटो।
बाबु मलाई खाजाभन्दा पनि तातो पानी लिएन पहिला।
ल ल ल, यो पानी म लिएरै हाल्छु। ल बुवा, हजुर बुवा, ल पानी लिनुहोस्।
खोल्दैन बाबु, खोल्दैन, अलिकति साह्रो छ कि बिर्को।
होइन यो रत्ने पनि कहाँ गएछ यतिखेरसम्म घर आइपुग्नु पर्ने? ए रत्ने, कहाँ मरेछस् त पनि? तँलाई मैले यो बुढाको नजिक नपर्ने, यो जे जे पाइ रोगहरू सर्छ भनेको होइन? त भित्र गइहाल, खुरुक्क भित्र गइहाल, भित्र गइहाल भने। नाति सानो छ, नातिलाई यस्तो काम गराउन तपाईँलाई अलिकति लाज लाग्दैन, सरम लाग्दैन? यति तातो पानी त तँलाई आफै सकिहालिन्थ्यो त। भोलि बिहान तपाईँको खोकी, तपाईँको ज्वरो सर्यो भने के हुन्छ, कसले उपचार गर्छ? ख्याल गर्नुभएको छ अलिकति?
हे भगवान, यो के दिन देख्न पर्यो, यो के सुन्न पर्यो हे भगवान। यस्तो सुन्नुभन्दा त यो कानै फुटालिदिएको भए पनि हुन्थ्यो नि।
घरको वास्ता नभए पनि, मेरो वास्ता नभए पनि अलिकति नातिको त वास्ता गर्नुहोस्। यो गाउँठाउँको ठाउँमा अलिकति बिरामी भयो भने, तपाईँको रोग सर्यो भने कसले लगेर उपचार गर्छ? जानुहोस्, सबै यहाँ बस्नु पर्दैन, तपाईँ उतै जानुहोस्,
भयो बुहारी, भयो, यहाँभन्दा म सुन्न सक्दिनँ बुहारी, म सुन्न सक्दिनँ बुहारी, म सुन्न सक्दिनँ।
गाउँतिर जानुहोस्, उतै जानुहोस्। तपाईँको आफन्तहरू उतै छन्, इष्टमित्र उतै छन्, गएर मेरा गाउँघरि कुरा काट्नुहोस्, उतै बस्नुहोस्।
छोराको फोन आएको पनि धेरै भयो, छोरासँग बोल्न पाए पनि अलि मन हलुका हुन्थ्यो।
जतिखेर नि गएँ म, आइन्दा त्यो नातिलाई के गराउने होइन, मैले जानेको छु नि फेरि।
छोरो त अलि दूर। अब योसँग बोल्नुभन्दा म यता साइड लाएर बस्नु बेस। केलाई के गर्ने गर्ने, केलाई चलायो केमा छिटा भन्थे। यससँग बोल्नु छैन भगवान्, म साइड लागेर बस्छु।
मैले भनेको छु नि, जहिले पनि यहाँ कचकच गर्न, दिनभरि एउटा आफूले काम गर्नुपर्दा खालि एक्लै भइन्छ, खालि एक्लै भइन्छ, सघाउने कोही छैन। जतिखेर नि कचकच, जतिखेर नि कचकच, आफूले सघाउने कोही छैन। दिनभरि गाउँतिर गएर बस्यो, तातो पानी खाने यहाँ आयो। कति न मैले मात्रै देखेको छ काम गर्नलाई। म गएँ भित्र।
अर्को अर्को यो होइन, धन्यवाद।
बुढेसकालमा मलाई एउटा तातो पानी माग्दा पनि आज तातो पानी तताएर दिने कोही छैन प्रभु, कोही छैन। बुहारीको ठाउँमा एउटा छोरा हुन्थ्यो भने अलिकति तातो पानी तताएर दिन्थ्यो। हे भगवान, हे भगवान, छोराछोरी भनेको सानो हुँदासम्म मात्र रहेछ भगवान। तिनै खुट्टा यिनै हातले ताते ताते गराउँदै हिँडेको थिएँ। आज बुढेसकालमा यो लौरो बाहेक कोही छैन भगवान, कोही छैन। सबै संसार स्वार्थी छ भगवान।